नमस्कार। एउटा उद्योग, एउटा उद्योगी, एउटा व्यापारी देशसँग कति निकटको सम्बन्ध राख्दछ। एउटा उद्योगको आत्मा देशको आत्मासँग कतिको एकाकार भएको हुन्छ। एउटा उद्योग स्थापना गरेर त्यसलाई सफल बनाउनका लागि एउटा परिवारले कति पुस्ता खर्च गरेको हुन्छ। नेपाली समाजले, नेपाली राजनीतिले, नेपालका विद्रोहीहरूले कहिल्यै ख्याल नगरेको कुरा। उद्योग र मुलुकको सम्बन्ध कस्तो हुन्छ? मुलुक आर्थिक रूपमा टाँट पल्टियो भने त्यो मुलुकको हालत के हुन्छ? कुनै पनि नेपालीले चासो र चिन्ता नगरेको विषय। अचम्मको कुरा के छ भने मुलुकमा जे जति विद्रोहहरू भए, आन्दोलनहरू भए, ती सबै विद्रोह र आन्दोलनले आफ्ना मूल मुद्दा सडकसम्म पुर्याए र सडकमै ती मूल मुद्दाहरूलाई काटी ओरी टुक्रा टुक्रा बनाएर बिलो लगाएर छोडिदिए अनि मुद्दा विहीन भएर इतर पक्षतिर लागे, अर्थात् उद्योग धन्दाहरू तोडफोडमा लागे, आगजानी गर्न लागे, निजी सम्पत्ति तोडफोड गर्नतर्फ लागे, निजी सम्पत्तिमाथि धावा बोल्न लागे, चोर्न लागे, लुट्न लागे। अवस्था यस्तो भयो। दुःख त कहाँनिर आएर लाग्छ भने जेनजी पुस्ता, हाम्रा छोरा नाति पुस्ता, इन्टरनेट पुस्ता, विवेकी पुस्ता, अहिलेको पुस्ता गरिबै किन नहोस् पढ्न नपाउने भन्ने छैन, पढ्न पाएको पुस्ता, त्यही पुस्ताले गरेको आन्दोलनमा टार्गेट को बन्यो? यो मुलुकको उद्योगी बन्यो। टार्गेट को बन्यो? यो मुलुकको उद्योग बन्यो। टार्गेट को बन्यो? यो मुलुकको व्यापारी बन्यो। अनि हामी समृद्धिको कुरा पनि गरिराखेका छौँ। मुलुकमा एकजना उद्योगीलाई, एकजना व्यापारीलाई काटमार गरेर उसको सम्पत्ति समाप्त पारेर खरानी बनाएपछि मुलुक समृद्ध हुन्छ? अझ 46 पछि त मुलुकमा निजीकरणको व्यवस्था ल्याइएको छ। निजी लगानीलाई भित्र्याउनका लागि र संस्थागत गर्नका लागि कानुन बनाइएको छ। अनि निजी लगानी गरेर पुस्तौँ पुस्तादेखि जोगाएका उद्योगहरू हामी कत्लेआम गरिदिएका छौँ, खरानी बनाइदिएका छौँ। अनि मुलुक विकास भएन भनेर हामी नै रोइलो गर्छौँ। एउटा मुलुकले अर्थतन्त्रमा तरक्की गर्नका लागि त्यहाँका उद्योग धन्दाहरू फस्ट्याउनुपर्छ। यो मुलुकमा उद्योग धन्दाहरू राज्यले सञ्चालन त गरिराखेको छैन नि त। आज हेर्नुहोस्, विदेशी लगानी भित्रिन सकिराखेको छैन। सरकारका अधिकारीहरूले विदेशी लगानी भित्र्याउने नाममा सम्मेलन गर्छन् र केही दिनको भत्ता पच्याउँछन्, त्यो बाहेक केही पनि भएको छैन। भएका विदेशी लगानीका संस्थाहरू भट्टाभट भागिराखेका छन्। अझ यो जेनजी पुस्ताको आन्दोलनको आक्रमणपछि यो मुलुकमा कोको कोला बस्ला कि नबस्ला, यो मुलुकमा चौधरी ग्रुप बस्ला कि नबस्ला, यो मुलुकमा चौधरी ग्रुप जस्तै अन्य ग्रुपहरू बस्लान् कि नबस्लान्, अथवा बसे पनि उनीहरूले मन खोलेर उद्योग धन्दा चलाउलान् कि नचलाउलान्। सम्झिनुहोस् त, चौधरी ग्रुपलाई हामीले जति गाली गर्छौँ नि त्यत्तिकै उसको योगदान यो मुलुक बनाउन छ। चौधरी ग्रुपले मलाई केही पैसा दिएको पनि छैन, कुनै लाभ लिएको पनि छैन, तर मुलुक बनाउनका लागि धेरै कुराहरू जोडिन्छन् नि त। विनोद चौधरीले कर ठगे होलान्, विनोद चौधरीले कामदारलाई तलब थोरै दिए होलान्, त्यो विनोद चौधरीको दोष होइन नि त, यो मुलुकको राज्यको दोष हो। हामीले त्यस्तो राज्य बनाउनु पर्यो, हामीले त्यस्तो शासन व्यवस्था ल्याउनु पर्यो। त्यस्तो शासन व्यवस्था ल्याउनका लागि विनोद चौधरीको उद्योग जलाउने होइन, विनोद चौधरीको उद्योग ध्वस्त पारेर खरानी बनाउने होइन नि त। जेनजी पुस्ताको भदौ 23 र 24 को निजी सम्पत्तिमाथिको आक्रमणपछि चिन्ताको एउटै विषय के छ भने अब यो मुलुकका उद्योगीहरू कसरी यो मुलुकमा बस्लान् र उद्योग गर्लान्, उनीहरूको मनोबल कस्तो होला, विदेशी लगानी कति आउला, भएका विदेशी लगानीहरू कसरी टिक्लान्। हेर्नुहोस्, एउटा उद्योगीलाई यो मुलुकको राज्यले लुट्छ, चलाउनु पर्यो नि त सरकार, उसैले लुटिराखेको हुन्छ। नेताले लुट्छन्, पार्टीका भातृ सङ्गठनले लुट्छन्, समाजका नाममा तपाईँ हामीले पनि सक्यौँ भने लुट्छौँ।
अनि हामी सबैले एउटा उद्योगीलाई लुटेपछि उसले कसलाई लुट्छ? तपाईँ हामी उपभोक्तालाई लुट्छ। दोष कहाँ छ? उदाहरणका लागि विनोद चौधरीमा दोष होइन, दोष यो मुलुकको शासन व्यवस्था र प्रणालीमा छ। शासन व्यवस्था र प्रणालीलाई तन्दुरुस्त राखौँ, देशका लागि बनाऊँ, नागरिकका पक्षमा बनाऊँ, उद्योग धन्दाहरूलाई मनग्गे पैसा कमाउन दिउँ, उनीहरूको लागि करको दायरामा ल्याउँ। मूल्य सूचीकृत गर्दा, मूल्य राख्दा मन लाग्दै राख्ने प्रणाली छ हामी कहाँ। त्यसको उत्पादन कति हो र मूल्य राख्ने कति हो भन्ने छैन। एउटा तरकारी किसानकोबाट बजार कालीमाटीसम्म आइपुग्दा 100 गुणा मूल्य बढेर आउँछ। देशको हालत यो छ। अनि हामी आन्दोलन गर्छौँ परिवर्तनका लागि। आन्दोलन परिवर्तनका लागि गरिएको आन्दोलनले गर्छ के भने उद्योगमा आगो लगाउँछ र उद्योग खरानी गराउँछ। एउटा उद्योगीलाई भेट्यो भने त्यसलाई कत्लेआम गरिदिन्छ, काटिदिन्छ, मारिदिन्छ। यस्तो पनि आन्दोलन हुन्छ। 62 63मा त्यही भयो, मधेस आन्दोलनमा त्यही भयो, 46मा त्यही भयो, त्योभन्दा अगाडि सक्ने भए त्यसै हुन्थ्यो, यस्तै गरिन्थ्यो। आन्दोलन विवेकी पनि हुनुपर्छ। आन्दोलनसँग यस अर्थमा विवेक हुनुपर्छ कि उसले कहाँ आगो लगाउने, कहाँ आगो नलगाउने, अनि पो आन्दोलन हुन्छ त। होइन भने त भिडले गरेको तमासा हुन्छ। हामी कहाँ अहिलेसम्म तमासा बाहेक केही पनि भएको छैन। र अझ दुःखको कुरा, फेरि पनि हरेक विद्रोह र आन्दोलनहरूमा उद्योगहरू खरानी बनाइन्छ, उद्योगीहरूलाई तहस नहस बनाइन्छ, मनोबल गिराइन्छ, उनीहरूलाई लखेटिन्छ। यो विषय कहिल्यै पनि बहसको विषय बन्दैन। र विद्रोही साथीहरू, तपाईँलाई याद गर्नुहोस्, 23 र 24मा जसरी थापाथैलीमा गाडीका सोरुमहरू जलाइए नि, ती गाडीका सोरुमहरू जलाइरहँदा उद्योगीहरूलाई त केही घाटा भयो होला, उनीहरू केही छिन रोए होलान्, तर त्यसको सम्पत्ति कहाँ जोडिन्छ? राज्यसँग जोडिँदैन। एउटा उद्योगको आत्मा राज्यसँग जोडिन्छ, एउटा उद्योगीको आत्मा राज्यसँग जोडिन्छ। विनोद चौधरीले कमाएको पैसा तपाईँ हामीसँग ठोकिन आइपुग्छ क्या। मिनबहादुर गुरुङले कमाएको पैसा तपाईँ हामीसँग ठोकिन आइपुग्छ। एउटा मान्छे धनी हुँदाखेरि त्यसको पैसाको प्रवाह गरिब बस्तीसम्म पुग्छ। उसको चलायमानका कारण ऊ 5 स्टार होटलमा बस्ला, त्यो होटल चलेपछि उसको संरचना चल्ला, त्यो संरचना तरकारी पसलसम्म जाने हो नि त। 5 स्टार होटल चलेन भने चामल बिक्री हुँदैन, तरकारी बिक्री हुँदैन, यातायात ठप्प हुन सक्छ, पर्यटकका गाडीहरू नचल्न सक्छन् भने हामीले यसरी पनि सोच्नुपर्छ। अझ अर्थतन्त्रका दृष्टिकोणले सोच्ने अरू थुप्रै सैद्धान्तिक कुराहरू होलान्। हामीलाई एउटै रोग छ, आफूले जति पनि विध्वंस गरे पनि हुन्छ, आफू जति पनि बेइमानी भए पनि हुन्छ, अर्कोले दुई पैसा कमाएको देख्नु हुँदैन, अर्कोले मिठो खाएको देख्नु हुँदैन, उसलाई हामी सामन्त भनिहाल्छौँ। तपाईँ म अहिले चाहेर पनि चन्द्र ढकाल हुन सक्दैनौँ, विनोद चौधरी हुन सक्दैनौँ, मिनबहादुर गुरुङ हुन सक्दैनौँ नि त। उनीहरूले जुन दुःख गरेर त्यो ठाउँमा पुगे नि, अब उनीहरूलाई हामीले त जोगाउने पनि हो, तर उनीहरूको लुटतन्त्र छ, मोजमस्ती छ, उनीहरूले फटाइगिरी गरेका छन् भने त्यसका लागि तपाईँले र मैले होइन, कानुन दह्रो बनाउन, कानुन दह्रो होस्, राम्रो होस्, देशका पक्षमा होस्, सुशासन होस् भनेर न हामी विद्रोह गरियौँ नि त। त्यो विद्रोहले कानुन राम्रो बनाइदिन्छ, सुशासन ल्याइदिन्छ, त्यो सुशासनले विनोदहरूलाई अनुशासित बनाउँछ, अनि पो देश बन्छ त। हेर्नुहोस् त, सिजी जलाइरहँदा विनोद चौधरीको मात्रै सम्पत्ति जल्यो होला? हामीलाई त्यो त्यस्तो लाग्छ। एउटा गरिबले चढेको गाडी जलाइरहँदा तपाईँलाई के लाग्यो भने एउटा मान्छेले, एउटा सामन्तले गाडी चढाएको थियो, मैले गाडी जलाइदिएँ, त्यो होइन नि त। त्यसो भने गाडी चढ्नेको गाडी जलाइदिउँ, मोटरसाइकल चढ्नेको मोटरसाइकल जलाइदिउँ, साइकल चढ्नेको साइकल जलाइदिउँ न त। कसले के के भएर त त्यही जलाउँदै हिँडौँ, अनि अन्त्यमा बाँकी रहन्छौँ मान्छे नि, उसलाई पनि जलाइदिउँ। यो मूर्खता कसले सिकायो? माओवादीले सिकायो, काङ्ग्रेसले सिकायो, एमाले सिकायो। मान्छे काट्न कसले सिकायो? काङ्ग्रेसले सिकायो, माओवादीले सिकायो, एमाले सिकायो। जेनजी पुस्ता किन यस्तो भयो? म काङ्ग्रेस, एमाले, माओवादी भएर मेरो छोरोलाई मैले त्यही कुनै न कुनै ढङ्गबाट सिकाएको रहेछु र मेरो छोरो कहाँ गयो? एउटा कुनै गाडी सोरुममा पुग्यो र आगो लगाइदियो। यसकारण मुलुकलाई समृद्ध बनाउन राजनीतिक व्यवस्थाले मात्रै पुग्दैन, चाहिन्छ अर्थतन्त्र पनि, चाहिन्छ उद्योग पनि, चाहिन्छ उद्योगीहरू पनि। यी सबै कुरालाई मनन गरौँ। सबैभन्दा पहिला विगतमा पनि जसरी उद्योगीहरूलाई सताइएको थियो, उद्योगहरू ध्वस्त पारिएको थियो, काङ्ग्रेस एमाले माओवादीदेखि आत्मआलोचना गरौँ र उद्योगीहरूसँग क्षमा मागौँ। जेनजी पुस्ताका नाममा जसले तपाईँहरूले आन्दोलनको लिड गरिरहनु भएको छ, निर्धक्क भएर जसका उद्योग धन्दाहरू जलाइदिनु भएको छ नि, उहाँहरूसँग माफ माग्नुहोस्, आत्मग्लानी गर्नुहोस्। त्यसपछि विनोदहरू नेपालमै बसेर फेरि उद्योग सञ्चालन गर्न सकुन् र विदेशी लगानी पनि भित्रियोस्। विदेशी लगानी टाँट पल्टेको छ, भित्रिएको छैन। झन्डै 90% हाराहारीमा खाद्य सामग्री लगायत अन्य सामग्री नेपालले आयात गर्नुपर्छ। हामी यस्तो देशका नागरिक छौँ, यत्तिकै बकम फुसेक भरमा हामी हो हल्ला नगरौँ र अर्को सत्य कुरा गरौँ। जसलाई यो देशमा बसेर मोज मस्ती गर्न पुगेको छ उसले 90% आयातको कुरा गर्दैन। जसलाई यो देशमा ठग्न चोर्न मस्ती पुगेको छ उसले यो देश गरिब देख्दैन, केही पनि कामको सिनको भाँच्दैन, अरूको मात्रै डाहा गर्छ। त्यसले अरूले गाडी चढेको रिस गर्छ। आजको आधुनिक जमानामा म गाडी चढ्दिनँ भन्ने हो र म चढ्छु भन्ने हो। राज्य कति निकम्मा र लाचार छ हेर्नुहोस् त। 250% भन्दा बढी राजस्व लिएर गाडी चढ्न दिएको छ। राज्यले त सेवा सुविधा यसरी प्रयोग गर, आधुनिक सेवा सुविधा भन्ने पो हो नि त। नागरिकलाई त काममा पो लाउने हो नि त। सेवा सुविधामा नि वञ्चित गर्ने हो, त्यो पनि आधुनिक सेवा सुविधामा। सबै नागरिकसँग कार हुनु पर्यो, सबै नागरिकसँग आइफोन हुनु पर्यो, सबै नागरिकसँग आधुनिक प्रवृत्तिका सबसे महँगा चिज हुनु पर्यो र पो बल्ल देश मजाको होला नि त। हामी खालि गरिबी बाटो, खालि दरिद्री चिन्तनमा ग्रसित भएर बाँचिराखेका छौँ। फेरि पनि म आग्रह गर्छु जेनजी पुस्ताका प्रति, तपाईँहरूले नेतृत्व गरेको भनिएको भदौ 23 र 24 को आन्दोलनले जसरी उद्योगहरू जलाइए, जसरी उद्योगीहरूका व्यापारिक प्रतिष्ठानहरू ध्वस्त पारिए, खरानी बनाइयो, त्यसका प्रति तपाईँहरूले उहाँहरूलाई मात्रै सम्बोधन गरेर माफ माग्नुहोस्, आत्मआलोचना गर्नुहोस्। पहिलो कुरा त अर्थ हो। अर्थतन्त्र भएन भने अब सिंहदरबार बन्दैन, कलेजहरू बन्दैनन्, तपाईँ हामी कलेज जान पाउँदैनौँ, त्यो सोच्नुहोस् कृपया। हाम्रा पुराना नेताहरूले जे गरेका थिए त्यही दम्म जेनजीमा पनि आयो भने लेखेर राख्नुहोस्, यो देश बन्दैन। धन्यवाद।